थियौँ। जब यो फेक हो होइन है भनिसकेपछि हामी एकदम खुसी छौँ होइन, खुसी छौँ।
हो नि, होइन हजुरले पनि भन्नुभएको थियो नि है, कति फोन गरेर सोध्नुभयो त्यो दिन, कति रुनुभयो होइन।
यता सुन्छ है सिस्टर, आधिकारिक जानकारी न डेथ भएको छ।
त्यति र पनि होइन हजुरलाई पनि त्यहाँ कतिले गाली गर्नुभयो भएको थियो नि त, यसो कविता दिदी
प्यारी मान्छे
हो, त्यो
कति गाली गर्नुभएको
एकछिन
गाली गर्ने
थियो क्या।
न बहिनी, म यो बहिनीलाई क्ल्यारिटी बनाउँछु क्या आज चाहिँ म क्ल्यारिटी गर्छु।
मान्छेहरूलाई त अब कारबाही गर्न पर्यो नि त।
अन्त नि म त्यही त, अनि उहाँले भन्नुभएको थियो
सुन्नु ल प्यारी मान्छे, तपाईँले यसरी
मान्छेहरूलाई
होइन होला म सोध्दैछु भन्दाखेरि उहाँलाई नि मैले सबै कुरा थाहा पाएर मात्रै भनेको किन होइन भनेर कति गाली गर्नुभएको थियो कि उहाँ कविता सिसलाई, कति रुनु भएको थियो क्या त्यो दिन होइन।
यहाँ सुन्नु न प्यारी मान्छे, सुन्नु है, म हजुरलाई क्ल्यारिटी कुरा गरिदिन्छु ल एकचोटि सुन्नु। स्टार्टिङमा कसैले बिहान यो निक्सन भाइ पनि छ, भाइ तिमीले सत्य बोल्नुपर्छ, मैले होइन हेर हावा बोल्छस्, घरमा आमा हुनुहुन्छ, श्रीमती छ, यो नचाहिने नबोल भने हो कि होइन? अनि त्यसपछि फेरि दिउँसो कुरा हुँदा सुरज भाइले या दिदी कन्फर्म भइसक्यो र पनि तिमीहरूले मेरो विश्वास मान्दैनौ भने जेसुकै गर भन्दा नि, ओइ सुरज भाइ त नबोल है, हावा कुरो नबोल है भाइ भने हो। सुरज पनि यहीँ छ।
होइन के, अब यस्तो हामी डिस्कस गर्नुतिर लाग्ने नै होइन
होइन
अनि सुन न, सुन
नि।
न सुन्नु न, यस्तो भएको क्या अहिले चाहिँ त्यो कमेन्ट पढ्नु, यहाँ सुन्नु न दिपाशिष, दिपाशिष
के बहिनी, यस्तो के मान्छेले यहाँनिर कस्तो छ, मलाई जहाँ जान्छु एकछिन है, म जहाँ जान्छु यिनीहरूले भनेका थिए अहिले चाहिँ झुटो भयो भन्छन् क्या। अनि म पुरै आज क्लियर गराइदिन्छु। त्यसपछिबाट उहाँको मिसेसलाई
यस्तो हो क्या, यस्तो हो क्या दिपा दिदी, यो डिस्कस हामीलाई गर्नु छैन है, सुन्नुहोस् है, यो डिस्कसमा हामी गर्नु छैन।
होइन नि, सुन्नु न कविता सिस, कविता सिस, दिपा सिस सुन्नु न, यो कुनै लफडा गर्नुपर्ने कारण होइन है, सुन्नु न, यो कुनै पनि लफडा गर्नुपर्ने कारण छैन कविता।
म
नमस्ते।
हजुर हजुर नमस्ते हजुर।
रोहितले तपाईँलाई फोन गर्नुभयो?
ए होइन, मैले त भर्खरै यहाँ आएर सुनेको नि जीवित हुनुहुन्छ भनेर, अनि त कुरा निस्केको नि, केही थाहा नै छैन, भर्खरै मात्रै न्युज हेरेको कि।
अनि होइन, जीवित रोहित जीवित छ भनेर कसलाई थाहा छ त? ल भन्नु त, कसले म रोहितसित बोलेँ भन्ने मान्छे यहाँ आउनुहोस् त पहिला।
ए हो, म त्यही त, त्यो त मलाई थाहा भयो, उहाँ दिपाशिषहरूले कमेन्ट गर्नुभएको रहेछ, अनि ल जीवित हुनुहुँदो रहेछ भने मात्रै हो ल, उहाँ यहीँ हुनुहुन्छ दिपाशिष होइन?
अब उसको घरको फ्यामिलीले, सुन्नुहोस् है, म बोल्छु एकछिन एकछिन म बोल्छु, सुन्नुहोस्। उसको घरको फ्यामिलीले, उसको घर फ्यामिलीले
दिपा दिदीले कमेन्टै गरेको छैन, तपाईँले दिपा दिदीलाई मेन्सन गरेर गर्नुभयो होइन होइन भन्दा पनि हो भन्नुभयो
मैले यहाँनिर सबु सिस्टरले मलाई
ए होइन,
भनेर
एकछिन
यहाँ सुन्नु कविता
सोध्नुभयो
दिपा दिदीलाई गाली गरेपछि गेस्टमा ल्याएको हो क्या हामीले।
सिसलाई हेरिसक्यो न एकचोटि हजुरले हेर्नुहोस् त, कविता सिसलाई अर्को एकजना सिस्टरले मेन्सन गरेर चाहिँ गरे हो कि मैले नि।
एकछिन ल, एकछिन है प्यारी मान्छे, हजुर एकदम धेरै जिउँदो रहेछ है रोहित भाइ, झन् राम्रो भयो।
ए प्यारी मान्छे, तपाईँ एकछिन बोल्नुहोस् है, एकछिन चुप्प लाग्नुहोस्, म बोल्छु, सुन्नुहोस्।
ओहो घोर गुड न्युज लेखेको छु मैले त्यसपछि मैले नि
उहाँ दिदी के अरे
हजुर
सुनेको लेखेको छ।
दिपा दिदी अनि कविता दिदी सुन्नुहोस्, रोहितको घर परिवारले खुद भनेको छ हामीलाई खबर आइसक्यो, कम्पनीबाट आइसक्यो। अनि हिजोको दिनमा रोहितको दाईको नाम अहिले पनि म फेसबुकको दाई यहाँ राखिदिन्छु, यी हेर्नुहोस्, रोहितको
ए
राख्दै भाइ,
बाउ
राख्नु पर्दैन,
दाईको नाम पनि यहाँ आइसक्यो म भठामा, सुन्नुभयो?
ल राख्दै
राखिदिउँ भन्नुहोस्,
राख्दै।
राख्नु पर्दैन।
राखिदिन्छु म। उहाँको दाईलाई कल गर्दाखेरि त्यो दिदीले अघि बिहान आएर मेरो लाइफमा आएर भनेको बोल्दाखेरि हो रहेछ नानी, हामीलाई खबर त्यस्तो आएको छ, ओडामा गएर हामीले मृत्यु गरेर लास हामीले चाँडै उ लिएर आउने, नेपाल झिकाउने भन्ने
अस्तिको दिन मृत्यु दर्ता अस्तिको दिन गर्नुभयो अरे त्यहाँ।
भनिसक्यो। अनि यो प्यारी मान्छे चाहिँ
हिजो बिहान हौ, हिजो बिहान
ए हिजो हो के अरे?
रोहितसँग यति प्यारी मान्छे तपाईँ बोल्नुभयो भने प्लिज हामीलाई नि बोलाइदिनु, यति बाँचेको छ भने त हामीलाई त झनै धेरै खुसीको।
ब्रदर सुन्नुहोस् न, ब्रदर सुन्नुहोस् न, ए म पनि बाहिर छु, मैले त सुनेको उहाँहरूले कमेन्ट गरेर देखेर मैले उहाँ दिपा सिसलाई चाहिँ मैले मेन्सन हो रहेछ भनेर राम्रो भयो भनेर म्यासेज गरेको मात्रै हो कि, मलाई थाहा नै। जब कि अस्ति कविता सिसैलाईमा कति रुनु भएको थियो, हाम्रो सुरज दाई पनि यहीँ हुनुहुन्थ्यो होइन, कति रुनु भएको थियो कि उहाँ, अनि त्यही कारणले यो भयो त राम्रो भयो भन्नुभयो भनेको मात्रै हो। त्यहाँ कमेन्टै पढ्नु त मैले कुनै नराम्रो लेखेको छैन क्या, त्यहाँदेखि एउटा सोध्न त पाइयो नि त
यस्तो छ के सिस्टर, सुन्नु, सामाजिक सञ्जालमा यो फेक
ए त्यहाँनिर यहाँ डिस्कस गरेर नबस, मलाई झ्याउ लाग्छ, झर्को लागेर बरु वाक्क लागेछ मलाई।
जो।
यही भएर सोसलमा बस्न नसकेर यता आएको छु झन्।
केही होइन हौ। तल सबु बहिनीले सोध्नुभयो, मैले त्यही सुनेको थिएँ, हो र हो र हो र लेखेँ, आएर कमेन्ट मेन्सन फ्याँक्छ।
यस्तो हो कि जब कि सुन्नु न, सुन्नु मेरो कुरा सुन्नु न, जब कि दाई छ भनेपछि त हामी बिचमा छ भनेपछि त हामीलाई त धेरै ठुलो खुसी हो हाम्रो जिन्दगीमा होइन। त्योभन्दा ठुलो हाम्रो लागि के हुन्छ होइन?
यो रानीलाई
हामीले
भयो भयो, छोडिदिनु छोडिदिनु,
ठुलोमा राखेर
कुनै बनाएर
हल्ला नगर्नु अहिले।
दिदी, दिदी यो रानीलाई ठुलोमा राखिदिनु त।
भयो छोडिदिनु, तपाईँलाई पनि म झारिदिन्छु कविताजी, तपाईँलाई म झारिदिन्छु, तपाईँ चुप लाग्नु, तपाईँलाई झारिदिन्छु नि म, चुप लाग्नु भयो, छोडिदिनु, अर्काको टेन्सन लिने होइन।
यसको पावर त झार्छ।
अझ यसले त झार्छु भनेर धम्की दियो त दिदीलाई त, माथिबाट थिचिदिएन।
होइन कि यस्तो सुन न, हामीलाई कुनै रिसिभी भएर रिसले हामीले भनेको होइन नि त। हामीले त घरमा खुदको खुद घरमा कुरा गरेर सुनेको कुराहरू गर्न त जसले नि पाइन्छ होइन। अब यो चाहिँ फेरि जुन त्यो आगो लागि भएको रहेछ नि, यो चाहिँ 12 वर्ष ए कति वर्ष अगाडिको अरे न्युज दिदी?
2 वर्ष अगाडिको हो।
2 वर्ष अगाडि, 12 वर्ष भनेपछि 2 वर्ष अगाडिको न्युज युट्युबमा गएर हेर्नु होला।
2021 को होइन, 2021 कतिको भनेपछि 21, 22,
ल
मैले
23, 24, 25, 4 वर्ष, 3 वर्ष।
हो र,
छोडिदिन्छु। मैले सुरज दाइले
तर
सुन्नु न कविता दिदी, ए कविता
पठाइदिन्छु, यो चाहिँ
सब चुत्या
सिस्टर सुन्नु
पोस्ट हो।
बनाएका पो रहेछन् है, सब चुत्या बनाएका रहेछन् हामीलाई।
न एकैछिन, सुरज सर यता सुन्नु न, सुरज सर कविता सिस्टर एकछिन रुक्नु है।
अब भयो, धेरै नबोल।
म एउटा कुरा तपाईँहरूलाई के भन्छु भने मैले खुद एमबिसीमा कल गरेको, नारायण सर हुनुहुन्छ, तपाईँहरू साउदीमा भएको मान्छेले गएर बुझ्न सक्नुहुन्छ।
मैले कुरा
नारायण सर म चिन्छु
गरेर, पहिला सुन्नु न, पहिला मैले कुरा गरेर रोहितजीको पासपोर्टबाट मैले सरम निकालेर उसको मेन पारमा पनि कुरा गरेँ नेपालमा, अनि कम्पनीमा पनि कुरा गरेको, आधिकारिक केही पनि छैन, त्यस्तो केही पनि घटना भएको छैन।
छैन।
आज मैले मान्छे पठाएको थिएँ, आज हो कि होइन मलाई बास मसँग नगरेर मैले मेरो मामाको छोरा भनेर गएको।
यहाँ तल एकजनाले कमेन्ट गर्नुभएको छ, घरमा कति तनाव भएको छ, यहाँ झगडा गरेर बसेका छन् भन्नुभएको छ। यो सिस्टरलाई दिमागमा गु भरिएको रहेछ सिस्टर, हामी घरमा बेला बेला कुरा गरिरहेको हुन्छौँ होइन, तनाव नलिनु भनेर हामी सम्झाइरहेको हुन्छौँ है।
अनि अर्को कुरा फेरि सुन्नु न, अहिलेसम्म यस्तो कि आधिकारिक न जिउँदो नमरेको केही पनि भएको छैन। मरेको भए एमबिसीमा लासको लागि कुरा गर्थ्यौ, एमबिसीमा नभनेसम्म लास पुग्दैन, यो सबैलाई थाहा छ विदेश बस्नेलाई। आज हप्ता दिनभन्दा धेरै भइसक्यो, अहिलेसम्म एमबिसीमा खबर पुगेको छैन भनेपछि यो रियल हो कि झुटो भन्ने कुरा कसैलाई पनि थाहा छैन। मरेको भए पनि इन्सुरेन्सको लागि भए पनि एमबिसीबाट पेपर नभएसम्म उहाँ के अरे त्यत्तिकै उनीहरूले मृत्यु दर्ता बनायो भने वडा अध्यक्षदेखि लिएर सबै फस्छन्, यो पनि सबैलाई थाहा होला। त्यत्तिकै मृत्यु दर्ता बनाउनु मिल्दैन, कुन प्रुफमा बनाउँछन्, कुन आधारमा मृत्यु दर्ता बन्छ? उनीहरू अर्कै कामको लागि पनि त जान सक्छन् नि त वडामा। मृत्यु दर्ता गर्न त बुढी लिएर जानुपर्ने हो के अरे। त्यही भएर आज गएको, आज चाहिँ सुन्नु है, आज 18 नम्बरमा रहेछ त्यो भाइले ट्रक चलाउने, सबै मैले निकालेर उसको प्रुफ चाहिन्छ भने मैले कम्पनीको नाम चाहिँ तपाईँहरूलाई दिन्छु। साउदीमा कोही जान सक्नुहुन्छ?
छोड्दिनँ छोड्दिनँ, त्यो काम गर्न हुन्न है तारा सिस्टर। कम्पनीको नाम, पासपोर्ट सासपोर्ट केही छ यताउता छ भने त्यो फ्ल्यास गर्न हुन्न।
मसँग सबै छ, मसँग सबै छ। त्यही भएर आज गएको, आज फ्राइडे छुट्टी रहेछ त्यो कम्पनी भोलि।
लु जेसुकै होस् है, म त मलाई मतलब छैन यार तेरिका।
त्यही भएर यो विषयमा कोही पनि नबोलाम होइन, हो रहेछ भने ठिकै छ, अब के गर्ने, भाग्यको खेलो रहेनछ भने भयो।
पछि एक दिन आइहाल्छन् हामीलाई फर्स्टमा, हामीलाई नै सम्झिहाल्छन् होइन, टेन्सनै भएन।
5 बजो अरे त हो, 5 बजो अरे दिदी, 5 बजो अरे तलबाट कमेन्ट आउँदैछ।
म हिँडेँ बाई,
यो रानीलाई ठुलो पर्दामा राख्नु न दिदी,
म गएँ।
एकैछिन के ल रानीलाई यो सबैले, रानी एकचोटि भोइस गर त,
ल फेसमा आउनु, ल रानी फेसमा आउनु,
तपाईँ चाहिँ राम्रोसँग आफ्नो केयर गर्ने, यस्ता चाहिँ अब कुराहरू अब बहिनी भनेर पछि आएछन् भने ठिकै छ, अब आएनछ भने केही भएन।
रानी बोल त,
रानी ल फेसमा आउनु, फेसमा आउनु रानी।
ए सुरज, फेसमा आउन त नि भ्युअर्स हुनु परेन।
छैन र खोइ
यसलाई त फेरि राम्रो देख्नै
मान्छेले थोप्का थोप्का
ए छैन पो रहेछ, छैन पो रहेछ, एकपल्ट ढलेर उठ्नु पर्यो
हुँदैन,
ल सबैले फलो गर त एकचोटि, रानीलाई फलो गर त गाइस, एकचोटि फलो गर त, धेरै होइन।
भनेको।
ल हाम्रोबाट सपोर्ट गरिदिउँ त एक दिन।
चिनेको छ र।
रानी चिनेछु नि, रानी हो,
रानीजीलाई कतिचोटि फलो गर्ने हो र?
गर्नु न गर्नु न गाइस, 600 जना हुनुहुन्छ, एकैचोटि गरिदिनु न, एकैछिन गरिदिनु त, एकैछिन गरिदिनु त ल।
जो पनि आउँछ र टोन्ट मारेर जान्छ, जहाँ पनि झट्का मै माथि लाग्छ। अचम्म पर्दा परेसान साइको भइसक्यो।
गर कटाउनु पर्यो।
त्यही भएर पुरै भेरिफाई गर्नु अनि बोल्दा ठिक हो क्या।
भेरिफाइड यहाँ बोल्न मिल्दैन भाइ, भेरिफाइड गर्दाखेरि
दिदी
होइन भेरिफाई भएकै हो त निक्सनजी, भेरिफाई भएकै हो त।
यहाँ बोल्न नमिल्ने कुरो छ।
उसको फ्यामिलीले नै उसको
अब
उहाँको काकाले पनि मसँग बोलेको हो, उहाँको काका पनि मसँग 4 मिनट बोलेको, काकाले नै हो भनेर स्वीकारेपछि त हामीले बताउनु परेन।
सुरज, सुरज,
दिपा दिदी,
हो।
ल
दिपा दिदी तपाईँलाई
सुरज, म के भन्छु,
ल उसको होइन होइन सुन्नु न,
म त्यसको दाईको नाम आइडी दिन्छु, तपाईँ दाईसित कुरा गर्नु
मलाई चाहिन्न है कसैको, छोड्दे म त नकनाइ।
ल उसको ल ल रोहितको श्रीमतीले झुटो बोल्नु भयो अरे होइन, तर रोहितको काकाले चाहिँ किन झुट बोल्नु भयो त हामीसँग त्यसो भए?
झुट बोलेको कि सत्य हो केही थाहा छैन क्या सुरज भाइ, मुखमा टेप
त्यही त।
के गर्छ उनीहरूको फ्यामिलीले गर्छ, हामीले गर्ने काम त
कुन्नी यहाँ हार्दिक संवेदना छ भने ठिक छ, बाँचेर आउनु भने डान्स गर्ने हो, अरू कुरा चुप लाग, जे जे गर्छ गर्छन्। मेरा घरमा परे पनि तिमीहरू चुप्पै लाग्न पर्छ, अरूका घरमा परे नि चुप्पै लाग्ने हो, चुप लाएर भर।
बस। ल सबैले यो ठुलो पर्दाको लागि फलो गर्नु त गाइस,
टोकीले जानुपर्ने, एम्बेसी जानुपर्ने, खोज्न उनीहरूको फ्यामिलीले गर्छ नि, अरूले गर्नुपर्ने के काम छ त?
कुन्नी
ल ठुलो पर्दाको लागि फलो गर्नु त गाइस प्लिज, सबैले लाइभ खोल्ने बनाइदिनु त। 500 जना हुनुहुन्छ, 100 जनाले फलो गर्नुहोस् फटाफट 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 गरिदिनुहोस् गरिदिनुहोस्।
मेरो साथी पनि साउदीमा उसको
फलो गर्नुहोस्, फलो गर्नुहोस्।
राम्रो दिदी बहिनी हुनुहुन्छ यार, राम्रो बहिनी हुनुहुन्छ यार, फलो गर्नु न।
र
दिदी पनि बहिनी पनि दुई एउटै हो, दिदी बहिनी हो।
ल कविता सिस्टर, म चाहिँ झर्छु है, म ड्युटीमा छु।
ल अब कसले कसो गर्छ त्यही मर्छ अरे, तिर्न
हुन्छ।
जसले
आउने सहर कहाँ छ दैव अरे।
ल ल दिदी, म पनि गएँ, म पनि बिजी छु।
टक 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 गाइस अरे के हो, ल फलो ठोको न गाइस यार, एकछिन फलो ठोकिदियो त, लो त गाइजहरू, म
भयो ल, म त गएँ।
आइडीको नाम पनि के अरे, पिर नहुने सहर कहाँ छ दैव अरे। के राखेको होला?
छ काठमाडौँको पेप्सी खोलातिर ह पिर नहुने सर, त्यसको नि बन्द।
धानकोटतिर जाँदा नि हुन्छ, त्यो नआउने सर।
दिदी एकछिन म्युट गरेर बस न तिमी, मेरो कविता दिदी म्युट गरेर बस्नु।
ल यो कविता दिले भने
तिमीलाई त म दिदी थोरै भन्छु त, अहिले यहाँको दिदी राम्रो हुनुहुन्छ भनेको।
ल ल ल ठिकै छ त।
केटी देख्नै नआउने हो
सबैले फलो गर्नु त दिदी त। हेर दिदी यता हेर्नु, मेरो सेलेरीले 1000 रुपियाँ सेलेरी भयो, 10 जना दिदी बहिनी छन्, त्यहाँभन्दा एकजना नि बढाउँदिनँ।
जाउँ होइन,
दिदी बहिनी।
5 बज्यो त।
फलो गर न गाइज, फलो गर त, रानीलाई फलो गरौँ।
थमेलमा हुने सहर अरे, सहर बस्ने।
थमेलमा छ अरे आमा,
तिम्रो बुढी विदेशमा हो।
यो सरू पनि राम्रो केटी देख्नु हुन्न है बोकालाई अरे।
अनि तिमीसित हिँड्ने भुस तिग्रेको
त्यस्तो चाहिँ नभन्नु है बिचरा।
ए सबैजनाले मेरो भिडियो हेर हौ, नभए तिमीहरूलाई सबलाई कट्टा हान्छु फेरि।
ल दिदीको भिडियो नि हेरिदिनु है सबैजनाले, अनि फलो पनि गरिदिनु हाम्रो रानीलाई, एकछिन फलो गरिदिनु गाइज।
मेरो 5वटा भिडियो हेरेर आऊ त, तिमीहरूको नि मैले हेर्छु। अनि
मैले त हेरेको आँसु आयो। बुढेसकाल त
5वटा भिडियो डन हुनु पर्यो।
त्यस्तो अनुहार त नदेखाउनु दिदी, किचकन्डी तर्सिन्छ।
बाबाले कति लामो बनाइदिनु है बाबा, कति लामो हुन्छ।
ल ल ल रानीलाई फलो गर न गाइज यार, के भएको यार?
एउटा कुरा सुन न नि, तर यदि रोहित दाई उठेर साँच्चीकै आएर एक दिन हाम्रो बिचमा उभिएर खडा भयो भने यो गाली गर्ने जति मान्छेलाई सबलाई के गर्छन् होला नि?
फेरि राजनीतिकबाट ठोकिहाल्छ नि उसले।
होइन सुन्न, हामीले त गाली नै गरेका छैनौँ, हामीले त दया मायाले फोन घुमायौँ, कति टेन्सन मान्यौँ, चिर मान्यौँ होइन। हामीले त सरापिनौँ, गाली गरेनौँ। त्यो लाइभमा बसेर यति सराप लिइरहेछन् नि, तिनीहरूलाई के गर्छन् होला नि?
बोकेर डुलाउँछन् अरे तल भाइले।
अब कतिवटाले, मैले कतिजनाले गाली गरेको रेकर्ड थाहा छन् मलाई।
बोकेर डुलाउँछन् अरे, म कता जाउँ?
जाउँ न।
ल ल ल रानीलाई फलो गर न गाइज यार, के भएको यार?
बाई, गुड नाइट सबैजनालाई। म हिँडेँ।
ल हस् हस् हस्।
हस् हस्।
मेरो भिडियो हेरिदिनु है सबैजनाले। बाई। म।